केही सहयोगी चाहिँदो रहेछ हजुर? दशैं कस्तो मनाउनु भयो?
दाइ नमस्ते। ठिक छ नि? एउटा फोटो लिइदिनु न दाइसँग।
फोटो हानिदिनु त म यसो।
है।
त्यही उपेन न।
मौकाले भेट भयो बेला लिनु परेको हो नि।
भने यसरी फोटो खिच्ने त चान्सै थिएन एयरपोर्टमा पहिले त। भिआइपी कक्षबाट।
हजुरले चाहिँ राम्रै बनाउन थाल्नुभयो जस्तो छ। हजुर त भिडियो बनाउन थाल्नुभयो क्या?
म त भिडियो बनाइरहेको छु। अब यसरी त कहाँ भिडियो बनाउनु चान्स पाइन्थ्यो र यो झोला जुत्ता।
दाइ, महात्मा गान्धीको सम्झना आउँछ कि दाइलाई देख्दा?
हजुर।
महात्मा गान्धीको सम्झना आउँछ कि दाइलाई देख्दा?
भन्जी दशैं कस्तो भयो?
दाइ यसो उता हेरिदिनुहुन्छ?
ठिक छ, ठिक छ।
पोखरा इन्टरनेसनल एयरपोर्टको यो वेटिङ कक्षमा।
धेरै ओपन नगर्नु। गीत गाउँ, काम बोलौँ भन्ने हुन्छ। अनि त्यसपछि हामीले गर्दा उहाँलाई अलिकति अप्ठ्यारो भइदिन्छ कि भन्न सक्नुहुन्न, भन्न नि मिलेन। आफूले बुझ्ने कुरा हो क्या त्यो चाहिँ।
त्यो चाहिँ यो फेरि यस्तो कस्तो भने हामीले एउटा रुचाएको मान्छे देखेपछि कहिलेकाहीँ क्लिक गर्न मन लाग्छ नि त।
यस्तो फोटो लिने मात्र हो। एकदम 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 त्यो दुई मतै छैन।
त्यो हो नि। अरू चाहिँ सेलिब्रेटी सेलिब्रेटी लिएर हिँडेको आज यो सम्भव थिएन नि, यहीँ आए पनि होइन।
यस्तो हुन्छ कि मैले भन्नु खोजेको बुझ्नुभयो होला।
हो, हजुरले भन्नु खोजेँ नि मैले बुझेँ, उहाँलाई डिस्टर्ब हुन्छ भन्ने।
जस्तो एन्सर दिँदा दिँदा होइन, अनि उहाँलाई उ गर्दा गर्दा अलिकति ऊ हुन्छ कि हामीले अलिकति फ्रिडम गरिदिनुपर्छ कि।
हो, अनि त्यही हो, त्यही त नमस्ते गरेँ, त्यति गरेँ। हो, त्यो चाहिँ हो।